धुलिखेल मेन रोडबाट उता पुरानो बजार सिडिओ कार्यालय हुँदै जानेमा एउटा नयाँ लाइन बनाएको थियो। बनाएर आज लगभग त्यो अन्तिम उसमा नै थियो। आज चाहिँ टेस्टहरू गरेर चालु गर्ने भन्ने कुरा थियो। अनि त्यही क्रममा हाम्रो निर्माण व्यवसायीको मान्छे चाहिँ त्यो पोलमा काम गर्न चढ्दा चाहिँ त्यसमा कतैबाट ब्याक लिकेज करेन्ट आएछ कि।
त्यो चाहिँ कहाँबाट आयो त?
त्यो उता जिल्ला प्रहरी कार्यालयमा गएको लाइनसँग को पोलसम्म पुर्याएको थियो कि। त्यहाँ लाइन जोडिएको चाहिँ थिएन होइन। यताबाट यो पहिरोमा परेर लाइनहरू धेरै डिस्टर्ब हुने भएर बजार हुँदै नयाँ लाइन बनाएको थियो त्यो उद्देश्यले। अनि त्यो लाइन चाहिँ आज चालु गर्ने भनेर आज हामीले अब सूचना राखेर सटडाउनहरू पनि गरेर अनि गराउने कुरा थियो। जो चाहिँ पोल चढेको मान्छे जुन उस भयो नि, ती पोलहरूमा लाइन चाहिँ थिएनन्।
हजुर।
उनीहरू बिहान हिजोतिर पनि चढेर काम गरिरहेकै रहेछ। त्यहाँ एउटा तारमा चाहिँ उसले त्यो खुर्किएर जोड्न लाग्दाखेरिमा चाहिँ त्यसमा पुरानो पोलबाट चाहिँ लिकेज करेन्ट चाहिँ त्यो लाइनमा सायद आएर अनि त्यसलाई सक लागेको हुनुपर्छ कि, त्यो देखिन्छ।
अहिले तपाईँहरूले नयाँ लाइन विस्तार गरिरहनु भएको छ, त्यो सँगै पुरानो पनि थियो, पुरानोमा त करेन्ट अलरेडी थिँदै थियो।
पुरानो हाई टेन्सन उता जुन जोडिनु पुगेको छ नि, त्यहाँ लाइन चाहिँ जोडेको थिएन, त्यहाँ चाहिँ ओपनै राखेको थियो। ओपन राखेको ठाउँमा पुरानो लाइनसँग केही नजिक चाहिँ थियो के। अब सटडाउन लिएरै जोडाउने भन्ने कुरा हो होइन, तर उनीहरूले त्यहाँ धेरै दिनै भइसक्यो नि त त्यतातिर काम गरिरहेको, त पहिला पनि गरिरहेको, अब त्यसमा केही छैन होला भन्ने सोचेर उनीहरू चढेर गर्दै गर्दा अब त्यहाँ अरू अरू पोलमा नि चढेर जोडेर ओर्लिँदै अर्को पोलमा जाँदै पनि गरेको रहेछ कि।
हजुर।
त्यो हिसाबले ठेकदारले पनि त्यसरी काम लगाइरहेको रहेछ। अनि त्यो एउटा तार जोड्ने क्रममा चाहिँ त्यसमा चाहिँ केही लिकेज करेन्टहरू कतैबाट उताबाट आएको रहेछ कि।
अब धेरैले चाहिँ विद्युत प्राधिकरणको चरम लापरवाहीका कारणले घटना घट्यो भन्ने।
हजुर। यो चाहिँ विद्युत भर्खर बनाइरहेका उसमा लाइन छोडेकै छैन होइन। अब विद्युत प्राधिकरणको पोलमा करेन्ट लाएर कोही मान्छे ऊ हुँदै गर्दा, मानवीय घटना हुँदै गर्दा विद्युत प्राधिकरणको चरम लापरवाही भनेर अब त्यत्तिकै मिडियाका साथीहरूले लेख्नुभयो, त्यो त अब त्यसलाई के भन्नु छैन। तर त्यो लाइनतिर लाइन छोडेकै छैन क्या।
अब यो घटनाको सेटल चाहिँ कसरी हुन्छ त?
मानवीय घटना भएको छ, त्योभन्दा पीडादायी घटना त के हुन्छ र होइन।
हजुर।
अब एकदमै पीडादायी हो त। अनि अब काम गराउनै पर्छ, गर्नै पर्छ, तर सावधानी भएर गर्नु पर्यो भन्ने कुरो पनि हो। हामीसँग पनि अब त्यो निर्माण व्यवसायीले काम लिएर गरेको हो होइन, अब उहाँहरूकै मान्छे हो, अब उहाँले चाहिँ आफूले सेटल गर्नुहुन्छ। अब हामीले पनि प्राधिकरणको उसबाट के गर्न सकिन्छ होइन, त्यो अनुसार चाहिँ अनुसन्धान गरेर अगाडि बढाइदिने कुरो हुन्छ।
अब यस्तो त्रुटि भयो, यो आगामी दिनमा पनि नहोस् भन्नको लागि कस्तो खालको सुरक्षाका उपायहरू अपनाउने हो?
त्यो हो। अब यस्तो हो, उहाँहरूले चाहिँ सावधानी अपनाएर गर्नुपर्ने भन्ने कुराहरू लेखिएकै हुन्छ, सबैले गर्न गरेकै हुन्छ होइन। त्यसमा केही सावधानीमा केही उहाँहरूको केही कमजोरी रह्यो।
अब यसमा तपाईँहरूको
तर हामीले चाहिँ लाइन काटेर टेस्ट गरेर आज त्यतातिर चलाउने भन्ने प्लान चाहिँ हो। तर अब त्यो जब कि त्यहाँ लाइनै नभएको ठाउँमा अब लाइन काट्ने भन्ने त उनै रहेन। पछि जोड्ने बेलामा चाहिँ उता मेन लाइनसँग गर्ने बेलामा चाहिँ काट्ने भन्ने थियो। उहाँहरू पनि अलिकति हतारिएर चढाए जस्तो पनि लाग्यो। फेरि हिजो अस्ति पनि त्यसैमा पोलमा काम गरिरहेको, बिहान पनि त्यही लाइनतिरको अन्य अन्य पोलमा पनि काम गरिरहेको हिसाबले त्यो काम गर्ने मान्छे पनि त्यसरी हडबडिएर चढेछन्।
अब संयोग कस्तो भयो भने हिजो मात्रै तपाईँहरूले 11,000 केबीको लाइन त्यहाँ चार्जिङको लागि हुँदैछ भनेर सूचना निकाल्नु, आजै मान्छे बित्नु।
हामीले आज त्यहाँ चाहिँ आज चाहिँ त्यतातिर लाइन टेस्ट गरेर चार्ज गर्ने भनेर हामीले नोटिस गरेको हो। तर हामीले नोटिस गरेर त्यो लाइन चाहिँ ठेकदारले सम्भव गरेर ल अब लाइन काटौँ, त्यस पछाडि चाहिँ अब टेस्ट गरौँ भन्ने अवस्थाभन्दा अगाडि नै त्यो ऊ भइसकेको छ कि।
अब यस्ता घटनाहरू बेला बखत भइ नै रहन्छ, धुलिखेल सदरमुकाम जस्तो ठाउँमा पनि भयो। यसका पछाडिका कारणहरू चाहिँ के के हुन्छन्?
सावधानी अपनाउनु पर्यो, हरेक लाइनहरू टेस्ट गरेर मात्रै छुनु पर्यो। कामदार निर्माण व्यवसायीको भए पनि, विद्युत प्राधिकरणको कामदार भए पनि, जो भए पनि सेफ्टी प्रिकसन भने त तिनै भयो नि त।
अब त्यहाँको काम कसरी अगाडि बढ्छ?
त्यहाँको काम अब फेरि अरू दिन कुनै दिन चाहिँ लाइन टेस्टहरू गरेर सबै पोल पोलमा मान्छे राखेर गराउनु भनेर हामी चाहिँ उहाँहरूलाई निर्देशन दिन्छौँ।
अब तपाईँहरूको भूमिका चाहिँ कतिको छ आजको घटना हुनुमा?
होइन, भूमिका त अब हामीसँग काम लिएर उहाँहरूले गर्नुभएको हो होइन। अब अफिससँगको भूमिका नहुने भन्ने कुरो भएन, अफिसकै मेटेरियल लिएर गएर उहाँहरूले चाहिँ काम गराउनु भएको हो। यसमा हामीले अब सटडाउन गरेर उहाँहरूले बनाएको लाइन चाहिँ पुरै दिउँसो चेक जाँच गरेर छोड्ने भनेको पनि हो। बाँकी केही कामहरू गर्ने क्रममा उहाँहरूले आफ्ना कामदारहरूलाई पोल पोलमा चढाएर काम गर्नुपर्ने, अब हिजो अस्ति नै गरिरहेकै हो, बिहान नि त्यही अनुसारै गराउँदै जानु भएको रहेछ। त्यो गर्दै गर्दाखेरिमा अब त्यो एउटा कन्डक्टरमा चाहिँ लिकेज फ्लो भएर उहाँको कामदारलाई अब त्यस्तो हुन गयो।
त्यो अहिलेको जुन नयाँ लाइन विस्तार गरिरहनु भएको छ त्यो सँगै भकुण्डे फिडरको पुरानो लाइन पनि छ।
ठ्याक्कै त्यही जुन पुरानो बजार सिडिओ कार्यालय यता सरकारी वकिल कार्यालय अगाडितिर छैन होइन, अलिक उता उता गए पछाडि चाहिँ छ के।
हजुर।
त्यो गरेको अहिले के हो भने जस्तो हामी यो खाबा रोडतिरबाट जङ्गल जङ्गल उक्लिएको छ नि त लाइन, अनि जहिले पहिरो आउने, पोल लड्ने, यता सडकमा पनि जोखिम, पहिरोले उ गर्ने, लाइन धेरै नै अवरुद्ध हुने होइन।
हो।
त्यसले गर्दा यो अलिकति सेक्सन चाहिँ नयाँ बनाइदिएर अनि यताबाट पास गराउनु पर्यो भन्ने उसले बनाएको हो।
हजुर।
तर अब त्यो जोड्न टेस्ट गर्न भन्दा अगाडि नै अब आज त्यस्तो चाहिँ हुन गयो कि।